जेनरल उसमा के हो भने लेटेस्ट टेक्नोलोजी जे हो त्यो कुराहरूलाई हामीले प्रयोग गर्ने कुरामा कन्जुसाइ गर्नु हुँदैन, किनभने बारम्बार बनाइरहने कुराहरू होइन, नयाँ भवन बनाइँदैछ र खास गरी टेक्निकल कुराहरूमा यो साउन्ड सिस्टमदेखि लिएर जे अब यो लेटेस्ट टेक्नोलोजीलाई हामीले प्रयोग गर्नुपर्छ। त्यो गर्दाखेरि हामीले हिजो ठेका गर्दा, बोल्दा, लिँदा आदि गर्दा पुरानो टेक्नोलोजी केही थियो त्यस्तो थियो, तर यो बिचमा 5-7 वर्षको बिचमा धेरै प्रगति भएर आइसकेको छ। त्यो प्रगतिलाई यसमा मिसाएर अथवा मिसाएरको मतलब त्यसलाई नै एडप्ट गरेर जाने गरेको केही हामीलाई अप्ठ्याराहरू छन् भने ती अप्ठ्यारा फुकाउन सकिन्छ भने फुकाएर पनि, किनभने हामीले नयाँ भवनमा जाँदा अहिले प्रयोगमा आएको लेटेस्ट टेक्नोलोजी प्रयोग गरौँ भन्ने मेरो नम्बर 1 यो हो। दोस्रो कुरा, अब यी चर्चामै आइरहेको कुरा के छ भने 7 इन्चको चाहिँ स्क्रिन राखेको छ। 7 इन्चको त मोटामोटी यत्रो मात्रै हुन्छ, तर अहिले विभिन्न ठाउँमा नयाँ ठाउँमा राख्दाखेरि चाहिँ स्क्रिन चाहिँ 12 इन्चसम्मको अथवा 9 इन्चदेखि 12, 14, 15 इन्चसम्मको पनि करिब यही मूल्यमा चाहिँ आउँछ, राखिरहेको छ। र यो चाहिँ किन 7को लगाउने र यसमा चाहिँ अनुचित खालका कसैका इन्ट्रेस्ट छन् कि के छन् कि भन्ने जस्ता कुरा मार्केटमा काफी आइरहेको हुँदाखेरि अब त्यो चाहिने भन्दा ठुलो अनावश्यक त गर्नु जरुरी सायद छैन, तर त्यही दामले अथवा त्यही स्थितिमा चाहिँ अलिकति ठुलो स्क्रिन पाइन्छ भने ठुलो स्क्रिनमा सबै ठुला अक्षर पनि निस्केला अथवा धेरै देखिएला, त्यो त अब हामीले प्रयोग गरेकै चिज छ नि। सानोमा जानुभन्दा ठुलोमा जान सकिने सम्भव कुराहरूमा किन नजाने? यहाँ चर्चा चाहिँ 7को राख्ने कि 11को राख्ने, 7को राख्ने कि 12को राख्ने, 12को राख्दा यो हुन्छ वा यो कम्पनी वा त्यो कम्पनी भन्ने बाहिर चर्चा सुनेको छु। खालि नीतिगत कुरा के हो भनेदेखि यस्ता कुराहरूमा चाहिँ कम्प्रोमाइज सकभर नगरिकन जाँदा के पर्छ, के अप्ठ्यारो छ, नीतिगत अप्ठ्यारो के छ, आर्थिक अप्ठ्यारो के छ, टाइममा सक्ने कुरामा के छ, यी कुराहरू गर्न जरुरी छ। तर मुख्य कुरा चाहिँ अब यो कामको प्रगति सन्तोषजनक छैन र यसलाई टाइमभित्र सक्ने कुराहरूमा चाहिँ के मङ्सिरमा सक्ने गरी काज गरेको भन्नुभयो होइन, बुझाउँदा त चैतसम्मको लागि गरिएको छ होइन। मङ्सिर आउनु भनेको त आज साउन 4 गते हामी कुरा गर्दैछौँ,